बेलबारी आउनु कतिजना आउनु?
मेरो बाउको नाममा, यो भदैको नाममा। इन्डियाबाट आएको म, इन्डियाबाट।
लगाइदिइहाल्नु, मन्त्रीहरू आउँदाखेरि लाउने हो है। फेरि यसो गर्नुहुन्छ र मलाई मन पर्दैन। गर्दैन, अब ननिकाल्नु है खदा। एकछिन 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 एकछिन।
अलिकति
अब खदा पर्दैन
नै यहाँ चेलीले ल्याएको यसरी
होइन। अब अरू चाहिँ ननिकाल्नु है, अरू छ भने म लाउँदिनँ है। मलाई झ्याउ हुन्छ कि यहाँ काम गर्नुपर्ने, खदा झुन्डिन्छ। अब ननिकाल्नु है खदा, कसैले पनि ननिकाल्नु है त।
सही तपाईँले गर्नुभएको
हजुर खदा अरू मन्त्रीहरूलाई लगाइदिनु, ठुलो मान्छेले
अब एउटा
2029 सालमा आउँदाखेरि यहाँ पहिला टोइलेट थिएन, तलबाट हग्दै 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 यहाँ बाटोसम्म ल्याइदियो हगेर।
पनि। अब म धुलै सुन्नु न, धुलै धुलो हिलै हिलो काम गर्ने मान्छे हो म है। अब खदा लगाइदिनुहुन्छ अनि यो खदा अब झुन्डिन्छ, अप्ठ्यारो भयो नि मलाई होइन। अनि भुइँमा राखिदिँदा पनि अपमान गरे जस्तो हुन्छ। त्यसले गर्दा मलाई खदामाला चाहिँदैन, खदामाला मलाई चाहिँदैन, बरु बिरुवा चाहिन्छ, बिरुवा दिनुहोस्, बिरुवा चाहिँ लिन्छु।
एकदम अब एउटा बिरुवा त टन्नै ल्याएको छु।
ल बिरुवा, बरु बिरुवा चाहिँ ल्याइदिनु, खदामाला होइन।
सुन्नुहोस् सर, बेलबारीको बेलै बेलको बिरुवा आएको छ, बेल फलाएर खानु होला, हामी पनि आउँछौँ।
ल ल ल ल ल ल रोप्नुपर्छ। ल फोटो खिचौँ, एउटा ब्यानरमा फोटो खिचौँ अनि जाउँ काम गर्नु है।
काम गर्नु जाउँ, काम गर्नु। हस्, हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
एउटा ब्यानरमा जाउँ।
हर्क साम्पाङलाई चाहिँ उहाँको काम होइन, उहाँले चाहिँ एकदमै हाम्रो देश विदेशमा रहने सबैजनालाई चाहिँ एकदमै उहाँले ऊर्जा बढाउनु भएको छ।
हजुर हजुर,
उहाँलाई अझै ऊर्जा बढाएर उहाँलाई अझै हौसला बुलन्द होस् भनेर हामी आएको छौँ बेलबारी नगर।
बासीहरू। आज बाउको मुख हेर्नु छोडेर, म चाहिँ बाउको मुख हेर्नु छोडेर ल
वानसिङ र तपाईँ हामी चाहिँ यो बेलबारी किराँत र यार्खा नगर कार्य समितिबाट हामी धरान जाँदैछौँ। हो।
धरानको मेयर साहबलाई चाहिँ भेट्न गइरहेको छौँ। हेरौँ अब होइन कस्तो आउँछ रिक्वेस्ट, प्रतिक्रिया।
आज बिहान उठेर आँखा भइरहेछ मेरो चाहिँ।
बिहान उठ्ने भएको छैन, म त झन् ब्रसै गरेको छुइनँ। साम्पाङलाई भेट्न पनि जाँदाखेरि यस्तो रमाइलो भइरहेको छ होइन। डेल्टा स्कुलको गाडी चाहिँ रिजर्भ गरेको।
ए बेलै हो।
यो बिरुवा चाहिँ हामीले आज अब हर्क साम्पाङले गरेको काम कार्यदेखि लिएर चाहिँ हामी एकदम प्रोत्साहित भएको चाहिँ आज हामी हर्क साम्पाङ समक्ष हाम्रो धरानको मेयर भनौँ न त्यहाँसम्म चाहिँ पुर्याउने गर्दैछौँ होइन। बिरुवाहरूको चाहिँ गर्दैछु। दाइले अब बिरुवाहरू ल्याइरहनु भएको छ, गाडीमा आइसक्यो है दामी। ल यो बेलबारीमा चाहिँ हेर्नु सक्नुहुनेछ, बेलबारीको वन कार्यालयमा चाहिँ बिउ बिजनहरू चाहिँ यसरी गर्नु भइरहेको छ। वन कार्यालयमा आउनु सक्नुहुनेछ सम्पर्क गरेर।
लाउन न त्यो हो, त्यो चाहिँ गाडी त ल्याउनु मान्दैन।
चढियो हुन्छ। हर्क साम्पाङ हामी चाहिँ हर्क साम्पाङमा भेट्नुको लागि एउटा पाउरोटीसँग होइन, उहाँले दिनुभएको स्पेसल, उहाँलाई thanks भन्न चाहन्छु, किनकि हामी खाली पेटमा होइन कुछ नहीं चल्ता है, यसले अब कुछ कुछ चल्ता है। लु लु आउनु आउनु सजर आउनु, स्वागत छ स्वागत। हर्क साम्पाङलाई त भेट्ने बेला हर्क साम्पाङ हो नि 100%। सरले गीत गाइ
कस्तो राम्रो बेल फलेको छ है।
उयो। सो गाइस, आज हामी बेलबारीदेखि हर्क साम्पाङसम्मको आज हामी धरान फुस्रे लगातारै यस फुस्रेतिर चाहिँ छौँ। ह्याप्पी लागिरहेछ, खुसी लागिरहेको छ। आज फुस्रे ठ्याक्कै धरानको फुस्रे चोकमै छु आज। अनि उहाँहरूले एउटा आफ्नो फुलहरू बिरुवाहरू चाहिँ वृक्षारोपण कार्यक्रम भइरहेको कारण छ। ल है, ल ल
हामी बिरुवा रोप्न आएको हर्क साम्पाङको अभियानमा राम्रो लागेर।
हजुर, ल दाजुले एउटा दुईवटा फुल बोक्नुभयो, म पनि दुईवटा फुल बोक्छु होइन। Let's see, हेर्दै जाउँ। आज बाउको मुख हेर्नु चाहिँ छोडेर, म चाहिँ बाउको मुख हेर्नु छोडेर ल
आज हर्क साम्पाङकै मुख हेर्नुपर्छ, मेयरकै मुख हेर्नु।
सर्दो खोलामा है। ल ल
जमुना रहेछ।
हर्क साम्पाङलाई केही भन्न चाहनुहुन्छ?
भेट्यो भने त यसो नमस्ते दर्शन गर्नु पर्छ।
खुट्टा चाहिँ ढोक्नुपर्छ कि पर्दैन आज? नढोक्ने, खुट्टा ढोक्नुपर्छ। हर्क साम्पाङलाई केही भन्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई चाहिँ उहाँको काम होइन, उसलाई चाहिँ एकदम सराहना।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ एकदमै हाम्रो देश विदेशमा रहने सबैजनालाई चाहिँ एकदमै उहाँले ऊर्जा बढाउनु भएको छ। उहाँलाई अझै ऊर्जा बढाएर
हजुर
मान्छेलाई मात्रै होइन, यो चाहिँ नै प्राणी होइन, जीव जन्तु, यो जङ्गल यसरी लगाइँदैछ, सबैको नै ऊर्जा बढाउनु भएको छ, मान्छे मात्रै होइन।
हजुर
उहाँलाई अझै हौसला बुलन्द होस् भनेर हामी आएको छौँ बेलबारी नगर।
बासीहरू
आज हर्क साम्पाङलाई भेट्न जाँदैछौँ हामी। यो मेरो ससुरा बाको नाममा, यो देवर बाबुको नाममा रोप्दैछु।
सर्दो खोला होइन?
यो बाउकोमा आमालाई रोप्ने, आमाकोमा बेल रोप्ने, आमालाई र बाउलाई सँगै। आज धरती
मेरो बाउको नाममा, यो भदैको नाममा।
हस् हस्।
इन्डियाबाट आएको म, इन्डियाबाट।
ए तपाईँ पछि हेर्नु पर्यो है, यो फेरि कत्रो भयो आफूले रोपेको है।
दिँदै आउँछौँ नि हामी।
हस्, चुप लाग्यो भने त पिठै बिक्दैन नि होइन र? हजुर, म छान्दिनँ तपाईँहरूलाई, एकदम काटेर पनि राख्दिनँ होइन, मिलाएर राख्छु है। ल हर्क साम्पाङलाई जय होस्। यत्रो सबै हामी बेलबारीदेखि लिएर लक्ष्मीमार्कादेखि आएको हो कि भन्नुहोस् न। हर्क साम्पाङलाई आज म त बाउलाई छोडी छोडी आएको हर्क साम्पाङलाई भेट्नु, बाउलाई लड्डु दिनु भनेको हर्क साम्पाङलाई दिनु मन लाग्यो। यतै भेट्नु आएको बाउ जस्तो। आफ्नो आफ्नो पापा चौडा बोक्नु पऱ्यो है, बिरुवा पापा चौडा बोक्नु पऱ्यो, त दुईवटा मात्र बोकेर भएन। ए सर सरी सरी कनक्क
कहाँको त बेलबारीको हो कि कहाँको?
बेलबारीको सर, बेलबारीको हर्क साम्पाङको लागि दुई लाइक गयोस् न।
या यो खर मात्र कता कताको? उहाँको त हामी अब समर्थक मान्छे हो। यसो चाहिँ यहाँ सायद उहाँको बुद्धि विवेकहरू पनि हामीलाई पनि सर्छ कि भनेर यसो चाहिँ उहाँको लागि यसो एउटा दुईवटा बिरुवा बोकेर आएको छौँ है।
हजुर हजुर, जय होस्।
जय हो सबैले उहाँको जस्तो चाहिँ बुद्धि विवेक सिक्नु पर्यो सबैले।
झन्डा अगाडि बेलबारी बासीदेखि लिएर हामी लक्ष्मीमार्का बासी छौँ। हेलो दाजु,
हामी आयो, तपाईँहरूलाई पनि स्वागत छ।
धन्यवाद।
ल है सर, हो देखा छिकी गरी खानु, अरूले मात्रै जानु भने जस्तै।
ल हजुर हजुर सर, हजुर
हामी पनि हर्क साम्पाङको अभियानलाई चाहिँ साथ दिन हामी पनि आइरहेका छौँ।
हस् सर,
उहाँको प्रगति होस्।
ल सर धन्यवाद धन्यवाद।
हाम्रो पहिचान पनि हो बेलबारीको है।
सही सही।
तपाईँ यहाँ कति सालमा के गर्न आउनुभएको अरे?
29 सालमा नुन बोक्नु आएको यहाँ
हजुर सर, हजुर
29 सालपछि अब तपाईँ 29 सालपछि अब यहाँ के गर्दै आउनुहुन्छ अहिले चाहिँ?
2029 सालमा। अहिले त यी बिरुवा रोप्नु आएको हर्क साम्पाङको अभियानमा 2029 सालमा आउँदाखेरि यहाँ पहिला टोइलेट थिएन, तलबाट हग्दै हग्दै
कस्तो थियो?
हजुर।
हग्दै यहाँ बाटोसम्म ल्याइरहेको थियो हगेर, टोइलेट रुम नभएर पुरै गुइगु थियो, भात खानै मन नलाग्ने, यही ठाउँमा बास बसिन्थ्यो है हामी। यहाँबाट नुन बोकेर यो साँगुरी डाँडा काटेर 10 दिनमा म घर पुग्थेँ।
अहिले आएर कस्तो? हजुर,
नुन बोकेर 10 दिनमा पुगेको यो साँगुरी उकालो काटेर।
पहिले र अहिलेमा कतिको फरक देख्नुभयो त?
अहिले त धेरै फरक नै, कता ल आकाश पतालको फरक नै हो।
हर्क साम्पाङ आएरै हो त?
बाटो यस्तो बनाएछ, पहिला थिएन, यहाँ ढुङ्गै ढुङ्गा बल्लै बल्ल थियो।
यो सबै हर्क साम्पाङकै कामले देखि हो र अगाडि?
होइन, यो अगाडि नै भएको धेरै राम्रो भएछ अहिले।
ए हजुर हजुर, हस् हस्, धन्यवाद सर।
शिशिरको घाम मिठो खडेरीको पानी, शिशिरको घाम मिठो खडेरीको पानी, खडेरीको पानी, खडेरीको पानी।
जे होस्, आजको दिन चाहिँ हामी स्पेसल हर्क साम्पाङ सरलाई भेट्नका लागि आइरहेको छौँ बेलबारीबाट। माहौल देखेर चाहिँ म एकदम तर्सिसकेँ होइन, एकदम ठुलो रहेछ, खत्रै देख्न सक्नुहुन्छ। यतातिर आफ्नै धुन आफ्नो आफ्नो उहाँहरूले काम गरिरहनु भएको छ, आफ्नै एकदम गर्ने भयो।
यसो थाहा पाए राम्रो हुन्थ्यो है। 60 जना भन्दा हुन्छ है त्यति।
लगभग 50-60 छौँ।
अनि आज हाम्रो एरिया चाहिँ यही एरिया छ, मेयर साहब पनि यहीँ हुनुहुन्छ तल अहिले, ऊ यहीँ हुनुहुन्छ।
ए हो, यो भित्र हुनुहुन्छ मेरो सर? कता हुनुहुन्छ?
ओ
कत्रो पाइप कुदाएको, पाइप चाहिँ खत्रै कुदाएको छ।
फेजा फेजा
अरू पनि तपाईँहरूले पनि दाजुभाइ, बाउ, गाउँघर, छरछिमेकीको समस्यालाई हेरिदिनु होला। तपाईँले आफ्नो पार्टीले मात्रै नहेर्नुहोस्। पार्टी भनेको एउटा सिद्धान्त बोकेको हुन्छ, तर त्यो सिद्धान्तलाई तपाईँले खुल्चेर हिँडेको हुन्छ। हाम्रो देशमा पार्टी भन्ने कुराले देश चल्दैन, सिद्धान्त बोकेको मान्छेले मात्रै देश चलाउँछ। तर सबभन्दा पहिले सिद्धान्त भनेको चाहिँ जनताको इच्छा र आकाङ्क्षा के हो र जनतामा परेको समस्या के हो, त्यसलाई हल गर्नु नै त्यो एउटा सिद्धान्त हो।
तपाईँको नाम भनिदिनुहोस् न। जितुमान राई। तपाईँ धरानमा आउनुभयो, के किन आउनुभयो त्यो कुरो भनिदिनुहोस् न।
किनभने यहाँ हाम्रो हर्क साम्पाङ हाम्रो धरानको मेयर साहबले धेरै यहाँनिर विकासहरू काम गर्नुहुँदैछ।
हजुर, काम गर्नुभयो। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि उहाँको हौसलाको लागि बेलबारीबाट पनि हामी जानुपर्छ भनेर चाहिँ मैले किराँत राई यायोखा नगर कार्य समितिबाट मैले लिएर आएको टिम।
अब मेयर हर्क साम्पाङले काम गरिरहेको छ, तपाईँहरूको पनि त बेलबारी नगरपालिका हो, तपाईँहरूको मेयरले के गर्दै हुनुहुन्छ त्यहाँनिर?
हजुर,
काम सिको गर्ने चाहना छ या छैन, कस्तो छ?
यो चाहिँ सन्देश हामी उहाँ लगेर हाम्रो मेयरलाई पनि यसरी गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझाउनेछौँ।
तपाईँहरूको त्यहाँनिर अथवा वडामा यी कुरोहरू तपाईँहरूले उठान गर्ने बाचा बन्धन गर्नुभएको छ।
हजुर,
तपाईँहरूको क्षेत्रमा पनि आफैले यसरी वृक्षारोपणको अभियान स्वतःस्फूर्त रूपमा चाल्ने के कतिको प्रतिबद्धता गर्नुहुन्छ?
हाम्रो मेयर साहबले अब हामीले त्यहाँ गएर सकेपछि हामी भन्छौँ, हामी वडाहरूलाई पनि हामी सचेतना गर्छौँ र यहाँनिर यसरी गर्नुपर्छ, कुर्सीमै मात्रै बसेर हुँदैन र यहाँनिर गाउँ घरमा घुम्नुपर्छ, कहाँ कहाँ के मतलब गर्नुपर्ने कामहरू।
हजुर हजुर हजुर, हुँदैन। हजुर।
ल तपाईँहरू कहाँ के कहाँबाट?
यसो हर्क साम्पाङ सरी, ए दाइ।
यो किताब पढौँला, फुर्सद मिलाएर पढौँला भाइ, बोक है। हस् धन्यवाद। उता भन्नु न, छोटो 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 भन्दैछु त मैले। प्रहरी छ हाम्रो, के अरे हेरालुहरू छन्, थुप्रो छ, हामी आफै गर्छौँ, गोडिरहेछौँ। हामी यहाँ एक दिन जोड के अरे रोपेर जाने होइन नि, हामी त खोलाखोलीमै बसिरहेको हुन्छौँ। म भन्दैछु त अफिसमा म बरु थोरै भेटिन्छु, खोलाखोलीमा धेरै हो है। यो तपाईँसँग भेट पनि नि अफिसमा भने भेटै हुँदैन है, खोलामा मात्रै हो। त्यसले गर्दा आज शनिबार पऱ्यो, ठिक छ, संरक्षण हाम्रो हुन्छ। हामीले 100वटा रोपेका छौँ भने 3टा मात्रै मरेको छ, 1-3% मरेको छ। बाख्राहरू के अरे उ गऱ्यो भने त्यसलाई हामीले पक्रेर जरिवाना तिराइहाल्छौँ है, बाख्रा छोड्ने। अब हामी यहाँनिर ड्रोन पनि किन्दैछौँ, यहाँ बसेर हाम्रो सेक्युरिटीले यसो गर्छ, माथितिर हाम्रो ड्रोन उड्छ, थाहा भइहाल्छ है। र यसरी जान्छौँ र प्रविधिलाई पनि प्रयोग गर्छौँ हामी यो उसमा संरक्षणमा। ल अहिले काम गरौँ।
जे होस् एकदम रमाइलो लाग्यो मेयर हर्क साम्पाङ सरसँग भेटेर पनि। अनि अब हाम्रो काम कार्य भनेको चाहिँ चारबाट चाहिँ यहाँनिर हो, यसलाई फाँडेर यहाँ वृक्षारोपण गर्नुपर्नेछ गर्नुहुँदैछ। अब म पनि यहाँ अगाडि बढ्दैछु। किन यसरी खोल्यो भने यस्तै खोलेर हुँदैन। अब ल अब अनि झ्यारहरू पनि उखाल्नु भयो, यिनीहरू पनि उखाल्ने हो।
हामी लड्न आँटेको खन्नु।
यहाँ त बाटो ल्याएर जान्छ होला नि त फेरि।
सुनिल दाई
ओ भाइ, ल आज हामी हर्क साम्पाङ अभियानमा आएको छौँ वृक्षारोपण गर्नुको लागि। पानी पऱ्यो, हामी एकदम खुसी छौँ।
कतिको खुसी हुनुहुन्छ नि
यसको प्रतिफलको लागि हामी एकदम चाहिँ तत्पर हामी अगाडि हिँडिरहेको हुन्छौँ।
मनैदेखि भित्रैदेखि? हाम्रो कुकुरले एकदमसँगले धेरै मिहिनेत गरिरहनु भएको छ।
ए
मोबाइल त ए क्यामेरा त वाटरप्रुफ हो नि होइन?
र हामी बेलबारी वडा नम्बर 4 र लक्ष्मीमार्का टोलीवासी लगभग 40 जनाको ग्रुपमा हामी चाहिँ यो वृक्षारोपण अभियान सुरु गर्दैछौँ।
माथि आकाशले पनि साथ दिइरहेछ।
अनि बिहान 7 बजेतिर आएर अहिले हामीले चाहिँ मेयर साहबसँग भेटघाट भएर भलाकुसारी भएर अहिले वृक्षारोपण कार्यतर्फ लाग्दैछौँ। पानी परिरहेको छ एकदम। हामी नाउ आउँदाखेरि चाहिँ पानीको त्यस्तो थिएन, अहिले चाहिँ पानी परिरहेको छ। र यो बोट चाहिँ मलाई के बोट हो खै भएन, रोप्नु उम्रियो मात्र भने पनि म पछि यहाँनिर घर बनाउने छु। ओइ होइन, निकाल्न आँटेको कि यो पुरै ननिकाल्नु अरे, टाउको पुच्छर मात्र काट्नु अरे के।
रोपिएको छ 100मा 75 मऱ्यो भने नभए बाँच्छ।
यहाँ पनि देखाऊ है। ल तपाईँको च्यानललाई चाहिँ होइन म सब्सक्राइब गर्नेछु, युट्युबर why channel होइन। ल तपाईँलाई एकछिन यहाँनिर अब म रोप्छु, हेर्नु होला।
ओके गाइस,
यहाँ यो काट्नुभयो भने चाहिँ मर्ने सम्भावना छ। यसरी आधी मात्र होइन, यसको जरा हुन्छ नि त, जरा मात्र खोल्नुभयो भने चाहिँ बाँच्ने बढी सम्भावना मैले देखेको छु। पुरै खोल्यो भने त माटो सकिहाल्छ। हर्क साम्पाङ जय होस्। उहाँले गरेको काम कार्यदेखि चाहिँ म एकदम उत्साहित भएको छु।
हाम्रो नारायण दाई सबैजनाले गरिराख्नु भएको रहेछ।
ऊ त्यो माथि हेरेर कान्छी त्यो झर्ना जानु मन लाग्यो, गोल पो खेल्दैछ केटाकेटी। मैले चाहिँ छाता ओढाएर यहाँनिर सहयोग गरेको छु कि छैन?
जस उहाँले सहयोग गर्नुभएको छ। हर्क सरलाई मैले अघि कति सहयोग गरेको थिएँ नि, बोल्दाखेरि माइक छेउमा राखेर जे भए पनि काम गरिरहेको छु।
हो
सबैले ठगिरहेछन् क्या। तपाईँहरू खासमा के गर्न आएको भन्नु त? अनि खोइ बिरुवा गरेर हात त सफा नै सफा छ, हाम्रो जस्तो हुनु पर्ने नि।
रोपिसके,
तपाईँहरू लास्टै ठग्नु भयो कि बेला आएर यो हो नि त।
तपाईँ हजुरले ठग्नुभयो।
ए त्यस्तो हुँदैन नि त, बेला डेर आएपछि काम गर्नु भयो भने चाहिँ पानी होस्।
नमस्कार।
आज मेरो हातमा मात्र सब फोहोर हो, मैले मात्र काम गरेको जस्तो लागिरहेछ होला।
हामीले एक बोतल पानी सकिनौँ होला।
ए 100% सही हो, झुट हो?
100 त नि सही, सही हो।
तपाईँलाई पनि धन्यवाद, तपाईँहरूले यति राम्रो काम गर्नुभयो, खुसी लाग्यो, जे होस् खुसी लाग्यो। खन्ती चाहिँ वापसै गर्छु। ए हस् हुन्छ। हजुरको घर धरानबाट आउनुभएको चाहिँ कति समय भयो?
यहीँ धरान ए स्याटरडे पछि आउँछ।
तपाईँ त कति ह्याप्पी हुनुहुन्छ त आज?
मजा आउँछ नि त यसरी यहाँ दारिमको अनि के के को छ?
हेर्नु मात्र आउनुभएको कि रोप्नुमा आउनुभएको? हजुर हजुर,
नमस्ते नमस्ते, म त एकदम खुसी छु, एकदम खुसी।
ह्याप्पी हुनुहुन्छ एकदम? आज तपाईँ काम गर्ने चाहिँ हामी दुईजना मात्रै होला, यो दुईजना
यसरी होइन होइन, यसो गर्दाखेरि फेरि अरूको अपमान हुन्छ नि।
उहाँले तपाईँलाई छाता मात्रै ओढाइदिइरहनुहुन्छ त, के कामै गर्नुहुन्न? तपाईँ काम गर्न आएको हो कि?
छाता हो न।
हेलो गाइस, अब पानीमा भिज्यो। जे होस् आज धरान अनएक्सपेक्टेड भइसक्यो होइन, सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर, तर अनि बवाल बवाल राम्रो आइरहेछ क्या फेरि होइन, रमाइलो भइरहेछ। 5वटा बिरुवा त रोपियो कमसेकम होइन। अनि मेयर साहबलाई पनि भेट्यो, जोड आउँछ, बाल छैन नि त, मोबाइलमा पनि जोड आउँछ, बाल छैन, आओस् ए आओस्। सरहरूसँग म अगाडि जाँदैछु। अनि अब पानी भिजिरहेको छ, पानी लास्टै भेटियो। हामी चाहिँ अब सरहरूसँग अगाडि जाँदैछौँ। यस पानीले भेटिरहेको छ, एकदम रमाइलो लाग्छ मलाई।
हजुर है, कति रोपी
ए कहाँ रोप्नु भयो यो बहिनी?
सरले चाहिँ अहिले एक्लैले बिरुवा रोपिराख्नु भएको छ है, पर देख्न सक्नुहुन्छ।
के छ भाइ? होइन, यो दिनमा रोप्नुपर्छ होला। अहिले पानीले पनि उ गर्यो, फेरि यहाँ छैन। अनि रोपिसक्यौँ त हामीले सबैजनाले। छ थुप्रै बिरुवा त रोपेको छैन, दिनमा रोप्नुपर्छ भन्ने कुरा। कहाँबाट? त्यही त, रेडी हुनु न त, टिम रेडी हुनु न, म आइहाल्छु नि। टिम रेडी भएर उभिनु कि म आइहाल्छु। यसो एकछिन उभिएर के अरे 3 सेकेन्डमा सकिहाल्छ। तर तपाईँहरू चाहिँ रेडी हुनु न सुरुमा।
मेयर साहब
यो के हो? यो सिमेन्ट हो? सिमेन्ट किन यता बाहिर?
एउटा खिचौँ न त।
ल के अरे, ल ल ल रेडी हो।
ल हुन्छ,
त्यो ल्याउ यता, होइन यो ल्याउ यसो हात ल, काम लाग्यो यो हात थिच्नलाई। त्यसो फेरि लगाइदिने रिसाउनुहुन्छ।
यो हामी त्यसो
ल ल उताबाट थिचौँ। ल ल ल भयो नि। हस्, म एकछिन म त्यो तल तल पुगेर आउनु पऱ्यो। बस्दै गर्नु है।
हो। सो गाइस, म चाहिँ मेयर साहबसँग सँगै छु अनि उहाँहरूले गरेको कार्य देखेर चाहिँ एकदम आऊ छिटो।